भनेको छ। अनि यो सङ्कलन तथा बिक्री वितरण गर्न चाहिँ पाइँदैन। यसरी वन पदार्थ सङ्कलन गर्दा हाम्रो कार्ययोजनामा भनेको त्यो सरकारद्वारा व्यवस्थित वनको जुन स्वीकृत कार्ययोजना हुन्छ त्यो स्वीकृत कार्ययोजनामा चाहिँ कति काठ कति दाउरा निकाल्न सकिन्छ भनिएको छ नि, त्योभन्दा बढी चाहिँ गर्न पाइँदैन भनेको छ। र उपनियम 1मा जुनसुकै कुरो भनिएको भए तापनि यस्तो बाढी पहिरो, हिमपात, आगजनी जस्ता दैविक प्रकोपको कारणले गर्दा वन पैदावारको क्षति हुन गएमा चाहिँ वन पैदावार सड्ने वा नासिने अवस्था आइपरेमा सो वन पैदावार वन क्षेत्रबाट सङ्कलन गर्न, बिक्री वितरण गर्न कार्ययोजनाले तोकेको परिणामले बाधा पुर्याएको मान्ने छैन भन्यो। अब हुन त कार्ययोजनाले के गर्यो भन्दाखेरि हामीलाई चाहिँ यदि परिमाणमा गर्न पाइन्छ भन्ने कुरा गरेको छ होइन। त्यो गर्दा गर्दै यदि हाम्रो उसमा चाहिँ के भयो भन्दाखेरि हुँदा हुँदै पनि हाम्रो त्यो उसमा आयो भने यदि चाहिँ त्यो कुनै किसिमको दैविक प्रकोपहरू भए होइन, बाढी पहिरो हिमपात आदिबाट रुख कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हुरी बतास आएर सबै रुखहरू ढालिदिन्छ कि। अब त्यो रुखलाई यदि त्यो रुखहरू चाहिँ सङ्कलन गर्दाखेरि चाहिँ हाम्रो कार्ययोजनामा उल्लेख गरेको परिमाणभन्दा के हुने बढी हुन्छ हो। यस्तो अवस्थामा चाहिँ ती रुखहरूलाई चाहिँ हामीले के गर्न भन्दाखेरि सङ्कलन गर्नको लागि चाहिँ त्यो कार्ययोजनाले चाहिँ उ गरेको मानिने छैन भन्ने कुरा चाहिँ यसले गरेको छ है। यसरी यसले भन्यो। अनि अब अर्को के भनेको छ भन्दाखेरि इजाजत लिनुपर्ने र टाँचा। अर्को चाहिँ हाम्रो यो चाहिँ के भनेको छ भन्दाखेरि कुनै पनि हामीले यो पहिला चाहिँ कुरा पनि गरेका छौँ, जस्तो कुनै पनि रुखहरू सङ्कलन गर वन पैदावारहरू के काठ, दाउरा, जडीबुटी जे पनि कुरा हुन्छ नि त्यो सङ्कलन गर्दाखेरि पनि हामीले अनुमति लिनुपर्छ होइन। अनि सङ्कलन गर्दाखेरि अब हामीले अनुमति लिएर मात्र सङ्कलन गर्नुपर्छ। ओसार पसार गर्दा पनि हामीले वा बिक्री वितरण गर्दा र एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा पनि के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ नेपाल सरकार अथवा प्रदेश सरकार यसको चाहिँ अधिकार क्षेत्रभित्र रहेको अब अहिले डिभिजन वन कार्यालयहरूको चाहिँ सहमति नलिकन, इजाजत नलिकन गर्न पाइँदैन। अब यसरी अर्को चाहिँ के भन्छ भन्दाखेरि अब हामीले पहिला पनि भनेको थियौँ, हाम्रो टाँचा वन पैदावार भन्ने उसमा पाठमा पढेका पनि थियौँ। र यसरी त्यो काठ दाउराहरू सङ्कलन गर्दा हामीले चाहिँ नेपाल सरकारले तोकेको अथवा डिभिजन वन कार्यालयले तोकिदिएको टाँचा नलगाइकन त्यो काठ सङ्कलन छपान गर्न पनि पाइँदैन। त्यसरी छपान गरिसकेपछि त्यो छपान गरेको स्थानबाट घाटगतिमा लैजाँदा पनि पाइएन र बिक्री वितरण गरिसकेको वा ओसार पसार एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्दाखेरि त्यो टाँचा वा निशाना वा निस्सा नलागिकन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ के गर्न भनेदेखि लैजान पनि पाइँदैन। त्यस्तै अब काठ दाउराहरू टुक्राउँदा, उभो गर्दा, हटाउँदा, बिक्री वितरण गर्दा, ओसार पसार गर्दा, निकासी गर्दा विभागले तोकिदिएको टाँचा लगाउनुपर्छ भनियो। र अघि माथिल्लोमा चाहिँ त्यो शर्तहरू पालना गरेर मात्र त्यो चाहिँ टुक्राउन अथवा गर्न पाइन्छ। र काठ दाउरा बाहेक अन्य वन पैदावारहरू काट्दा, टुक्र्याउँदा, उभो गर्दा वा हटाउँदा चाहिँ बिक्री गर्दा, ओसार पसार गर्दा नेपाल सरकारले निर्धारण गरेको कार्यविधिको अधीनमा रही गर्नुपर्ने छ भनेको नेपाल सरकारले एउटा कार्यविधि बनाएको हुन्छ, के के काम गर्ने के नगर्ने हो त्यसको चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्छ भनेर गरेको छ कि। यो चाहिँ सरकारद्वारा व्यवस्थित वनमा चाहिँ नेपाल सरकारले काठ दाउरा सङ्कलनको लागि के कस्तो नियमन र उसको चाहिँ व्यवस्था गरेको छ भनेर यो चाहिँ यो प्रश्न चाहिँ हेर्नुहोस् माथि उपसचिव, सहसचिव अनि हाम्रो चाहिँ यो अधिकृतहरूको परीक्षामा पनि सोध्ने खाले प्रश्न हो। तपाईँहरूलाई जस्तो प्रश्न नआए पनि यसमा चाहिँ के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो अब अब्जेक्टिभमा सोध्न सक्छ यस्तो कुराहरू। अब अर्को वन पैदावार प्राप्त निवेदन दिनुपर्ने भनेको वन पैदावार कसैलाई चाहियो भने त्यो वन पैदावार प्राप्त गर्नको लागि चाहिँ कुनै पनि व्यक्तिहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यो आफूलाई कुन कुन वन पैदावार चाहिएको हो, प्राप्त गर्न चाहेको क्षेत्रको नाम, कुन ठाउँबाट सङ्कलन गर्ने हो, वन पैदावारको किसिम के हो, काठ दाउरा जडीबुटी घाँसपात के हो त्यो, अनि वन पैदावार लिन चाहेको प्रयोजन के को लागि लिन चाहेको हो र वन पैदावार प्रयोग गर्ने ठाउँ कहाँ प्रयोग गर्ने हो, यो कुराहरू खोलेर निवेदन दिनुपर्छ। र यसरी निवेदन प्राप्त भइसकेपछि चाहिँ जाँचबुझ गरेर अधिकार प्राप्त अधिकारीले जाँचबुझ गरेर के गर्छ अरे भन्दाखेरि कार्ययोजना अनुसार बिक्री वितरण गर्न तोकिएको परिणाम समेत विचार गरी अनुसूची 1 बमोजिमको ढाँचामा इजाजत पत्र दिनेछ भनेको यो वन ऐनको नियमावलीको अनुसूची 1 मा चाहिँ त्यसको ढाँचा दिएको छ कि यसरी त्यो अनुमति दिने ढाँचा दिएको छ र यसरी दिन्छ। अनि अधिकार प्राप्त अधिकारी भनेको डिभिजनल वन अधिकृतले निवेदन दिने व्यक्ति जिल्ला वन पैदावार आपूर्ति समिति वा निकायबाट यस नियमावली बमोजिम लाग्ने वन पैदावारको मूल्य शुल्क वा दस्तुर अघिल्लो रूपमा बुझेर मात्र इजाजत पत्र दिनुपर्नेछ भनेको यो इजाजत दिँदा त्यो काठ दाउराहरू सङ्कलन गर्दाखेरि, सङ्कलन गर्नको लागि इजाजत दिँदाखेरि चाहिँ के भन्ने त्यो नेपाल सरकारले तोकेको राजस्वको परिमाणमा के गरेर भन्दाखेरि पहिल्यै बुझेर लिइसकेर राजस्व लिइसकेर मात्र दिनुपर्ने व्यवस्था चाहिँ गरेको छ है। अब अर्को चाहिँ के भन्छ भन्दाखेरि जस्तो अब यसमा अब मैले यो सबै कुराहरूलाई चाहिँ यहाँ राखिनँ, यो सरसर्ती तपाईँहरूलाई चाहिँ यो नियममा के छ के के छ भन्ने कुराहरू बुँदागत रूपमा मात्र राखेँ। जस्तो नियम 9 मा काठ दाउराको बिक्री वितरण सम्बन्धी व्यवस्था गरेको छ। जस्तो नियम 9 मा चाहिँ काठ दाउराहरू बिक्री वितरण कसरी गर्ने, के गरी गर्ने भन्ने कुराहरू लेखेको छ। यो बिक्री वितरण गर्ने कुराहरू गर्दाखेरि चाहिँ त्यो नेपाल सरकारले चाहिँ के गर्छ भन्दाखेरि लिलाम बिक्री गर्छ। र अर्को बिक्री वितरण गर्ने कुराहरू चाहिँ के गर्छ भन्दाखेरि बिक्री वितरण गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ केबाट गर्दछ भन्दाखेरि त्यो अनि यो बिक्री वितरण गर्दाखेरि चाहिँ त्यो अघि भने जस्तो लिलाम बिक्रीद्वारा गरिन्छ र त्यो राजस्व बुझाइसकेर त्यो गरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि काठ दाउरामा चाहिँ नेपाल सरकारले टाँचा लगाएर मात्र दिने व्यवस्थाहरू गरेको छ। त्यस्तै अब 10मा खयर काठ जराको बिक्री, खयर काठको चाहिँ जरा समेतको बिक्री गर्दा 9मा जुन कुरो लेखेको भए तापनि अधिकार प्राप्त अधिकारीले खयरको जरा बिक्री गर्दा तौलको आधारमा र खयरको काठ गोलिया बिक्री गर्दा घनफिटको आधारमा गरिनेछ भनेको खयरको चाहिँ जरा पनि बिक्री हुन्छ कि खयरको तलको जरा पनि बिक्री हुन्छ होइन। त्यो जरालाई चाहिँ हामी तौलमा जोखेर बेच्ने र अरू काठलाई चाहिँ गोलियामा घनफिटमा आधारमा बेच्ने भन्ने कुरा गरेको छ भने अब 11मा चाहिँ जडीबुटी सङ्कलन तथा बिक्री वितरण गर्दा कसरी गर्ने भन्ने कुराहरू गरेको छ। यो जडीबुटी सङ्कलन गर्दा पनि विभिन्न अघि भने जस्तै माथिको उस जस्तै रूपमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि कुन ठाउँबाट कुन जडीबुटी कति परिमाणमा कसरी सङ्कलन गर्ने हो त्यो कुरा खुलाएर डिभिजनल वन कार्यालयमा निवेदन दिनुपर्छ, जुन चाहिँ हाम्रो साइटिसको सूचीमा परेका बाहेकका जडीबुटीहरूको सङ्कलन गर्नको लागि र हाम्रो चाहिँ विदेश निकासीमा प्रतिबन्ध लगाएका जडीबुटीहरू बाहेकका अरू जडीबुटीहरूको बारेमा कसरी गर्ने र त्यसलाई चाहिँ कसरी बिक्री वितरण गर्ने भन्ने व्यवस्थाको बारेमा लेखेको छ। भने 12मा सङ्कलन तथा बिक्री वितरणमा प्रतिबन्ध लगाउन सक्ने भनेको नेपाल सरकारले चाहिँ कुनै पनि वनस्पति प्रजातिहरूको चाहिँ त्यसको चाहिँ सङ्कलन बिक्री वितरणलाई चाहिँ नरोकेको खण्डमा भविष्यमा लोप हुने अवस्था आएमा त्यसलाई चाहिँ नेपाल सरकारले राजपत्रमा, नेपालको राजपत्रमा प्रकाशित गरी त्यसलाई बिक्री वितरण र सङ्कलनमा प्रतिबन्ध लगाउन सक्नेछ भन्ने व्यवस्था छ। र यही नियम 12 लगाएरै हामीले चाहिँ के गरेको हो भन्दाखेरि त्यो विभिन्न किसिमका जडीबुटी वनस्पति प्रजातिलाई चाहिँ उ गरेको छ। भने नियम 13मा चाहिँ वन पैदावारको निकासी सम्बन्धी व्यवस्था, वन पैदावारलाई कसरी निकासी गर्ने के के व्यवस्था छ भन्ने कुराहरू छ। 14मा अन्य वन पैदावारको बिक्री वितरण भनेको अब यो काठ दाउरा बाहेक अन्य किसिमको जडीबुटीहरू, घाँसहरू, पातहरू, त्यसपछिबाट ढुङ्गा गिटी बालुवा यो कस्तो किसिमले बिक्री वितरण गर्ने भन्ने कुरा छ। 15मा धार्मिक कार्यक्रम बिनामूल्य काठ दाउरा दिन सक्ने, धार्मिक काम गर्नको लागि चाहिँ नेपाल सरकारले तोकिएको परिमाणमा चाहिँ यो चाहिँ बिनामूल्य पैसा नलिकन पनि काठ दाउरा दिन सक्छ भनेको छ। भने 16मा काठ दाउरा सङ्कलन गर्ने तथा निकाल्ने म्याद, अब यो त्यो पहिला हाम्रो यो निर्देशिकामा के भनेको छ भन्दाखेरि यो नियमावलीमा के भनेको छ भन्दाखेरि कार्तिकदेखि जेठ मसान्तसम्म काठ दाउरा सङ्कलन तथा बिक्री वितरण भनेको छ होइन। अब यो काठ दाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिकामा चाहिँ यो कार्तिकदेखि जेठ मसान्त भनेको छ, जुन अस्ति मैले भनेको थिएँ 2073मा भने यसमा चाहिँ कार्तिकदेखि जेठ 15सम्म भनेर कुरा गरेको छ कि यो म्याद चाहिँ कार्तिकदेखि जेठ मसान्त, काठ दाउरा सङ्कलन निर्देशिकामा जेठ 15, तर अहिले अब यो निर्देशिकाले पनि जेठ मसान्तै भनिसकेको छ। यो पहिलो हाम्रो 2057कोमा चाहिँ यस्तो किसिमको व्यवस्था थियो। र अब 17मा चाहिँ के छ भन्दा काठ दाउरा नाप्न रुखको छपान गर्ने र आयतन निकाल्ने तरिका भनेर यसमा चाहिँ नियम 17मा काठ दाउरा नाप्दाखेरि कुन सूत्र लगाउने अनि यो आयतन कसरी निकाल्ने जुन हामीले हिजो अस्ति सिकेका थियौँ त्यही कुराहरू यसमा लेखिएको छ। र अब बिगो कायम गर्ने भनेको, बिगो भनेको के हो भन्दाखेरि रुख बिरुवाहरूबाट कसैले काट्यो त्यो चाहिँ मान्छेले समायो भने त्यसलाई चाहिँ कसरी बिगो कायम गर्ने, अब त्यो काठ दाउरा चाहिँ भेटिएन, ठुटो मात्र भेटियो भने ठुटोबाट कसरी बिगो कायम गर्ने भन्ने कुराहरूको बारेमा यसमा लेखेको छ। भने अब 19मा चरीचराको निम्ति इजाजत पत्र लिनुपर्छ, इजाजत नलिकन चरीचरण गर्न पाइँदैन र त्यो के गर्ने भन्ने कुराहरू यसमा लेखेको छ। अब त्यस्तै दफा नियम 20मा चाहिँ वन क्षेत्र उपलब्ध गराउन सकिने भनेर वन क्षेत्र चाहिँ के के कामको लागि कसरी के के प्रक्रियाबाट उपलब्ध गराउन सक्ने भन्ने कुराहरू त्यो नियम 42लाई हाम्रो चाहिँ वन ऐन अब 2076को 42मा भनेको कुरालाई यसले थप स्पष्ट पार्ने प्रयास गरेको छ। अब अहिलेको नियमावलीमा आउँदा त्यो कतिमा आउँछ थाहा छैन है।
अनि वन विकास सम्बन्धी व्यवस्था र क्षेत्र तोक्न सक्ने भनेको अधिकार प्राप्त अधिकारीले राष्ट्रिय वनको कुनै पनि क्षेत्रलाई यो बिउ उत्पादन क्षेत्र के बिउको बिउ बगैँचाको रूपमा, अनुसन्धान तालिम सञ्चालन क्षेत्रको रूपमा तोक्न सक्नेछ भनेर यसरी चाहिँ यो वन निर्माण सरकारद्वारा व्यवस्थितको रूपमा नियम 23 सम्म चाहिँ यी कुराहरू गरेको छ। अब है यसै यति चाहिँ भयो के भन्दाखेरि हाम्रो सरकारद्वारा व्यवस्थित वनको बारेमा चाहिँ अलिकति हाम्रो वन नियम, वन ऐन र नियमावलीमा के के छ भन्ने कुराहरू हो। र अब यो कुराहरू भनिरहँदा पनि तपाईँहरूलाई धेरै जसो कुराहरू अब अलि दुविधामा भएका त्यस्तो धेरै गाह्रो प्रश्नहरू चाहिँ नसोध्ला, सोध्दैन। यो किताबमा, हाम्रो किताबमा भएका प्रश्नहरू चाहिँ अलिकति पढ्नुहोस्, त्यो चाहिँ अलिकति बढी इम्पोर्टेन्ट र महत्त्वपूर्ण पनि छ। पहिला पनि यी प्रश्नहरू सोधिरहेको देखिन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरूको यो सिलेबसमा कुन च्याप्टरबाट कति यसको वेटेज छ, कतिवटा प्रश्न सोध्छ भन्ने कुरा नभएको भएर पनि अब तपाईँहरूको बुझ्दाखेरि सबै च्याप्टरबाट समान भनौँ अथवा जुनसुकै च्याप्टरबाट जस्तो किसिमको प्रश्नहरू पनि सोध्नु छ भने जस्तो देखिन्छ। त्यही भएर पनि सबै कुराहरू पढ्नुहोस्, तर यति धेरै डिटेलमा जानु पर्दैन जस्तो लाग्छ मलाई। अब यो वन संरक्षण क्षेत्र भनेर छ, जस्तो यो चाहिँ अर्को हाम्रो दोस्रो एउटा चाहिँ नेपाल के भन्छ राष्ट्रिय वनको एउटा भूभाग हो। अब यो चाहिँ कस्तो हो, के छ यसको व्यवस्था भन्ने कुराहरूमा पढौँ। अब के भनेको छ भन्दाखेरि राष्ट्रिय वनको कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टिकोणले वातावरणीय के भनेको छ भन्दाखेरि वातावरणीय, पारिस्थितिकीय, वैज्ञानिक वा सांस्कृतिक महत्त्वको जलाधार संरक्षणको हिसाबले संवेदनशील देखिएको वा संरक्षित क्षेत्र बाहिर रहेको भनेको संरक्षित क्षेत्र भनेको हाम्रो त्यो राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष अनि शिकार आरक्ष, त्यसपछि संरक्षण क्षेत्र छ नि 6वटा, त्यो बाहेकको है संरक्षित क्षेत्र बाहिर रहेको है, यो संरक्षित क्षेत्र बाहिर रहेको वन, अर्को वनस्पति तथा वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन गर्न आवश्यक रहेको हैन, संरक्षण तथा व्यवस्थापन गर्न आवश्यक रहेको वा पर्यटनको विकास गर्न उपयुक्त देखिएको वन ऐन 2076 को दफा 15 बमोजिमको, हेर्नुहोस् है, 2076 को दफा 15 बमोजिम घोषणा भएको क्षेत्रलाई हामी वन संरक्षण क्षेत्र भनिन्छ। अब यो वन ऐन 2049 यसलाई चाहिँ संरक्षित वन भनिएको थियो। त्यो संरक्षित वनलाई नै अहिले हाम्रो वन संरक्षण क्षेत्र भनिएको छ। र यो वन संरक्षण क्षेत्र भन्नाले के बुझिन्छ भनेर लेखिएको छ हाम्रो वन ऐन 2076 भन्दा भन्नाले दफा 15 बमोजिम घोषणा भएको वन संरक्षण क्षेत्रलाई सम्झाउनु पर्छ भनेको छ। र दफा 15मा यही कुरा लेखेको छ, राष्ट्रिय वनको कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टिकोणले के राष्ट्रिय तथा हेर्नुहोस् है, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टिकोणले वातावरणीय हैन, एउटा वातावरणीय हिसाबले, अर्को पारिस्थितिकीय भनेको इकोसिस्टमको हिसाबले, र अर्को वैज्ञानिक भनेको यो साइन्टिफिक वेमा वा सांस्कृतिक महत्त्वको, त्यो ठाउँ चाहिँ सांस्कृतिक महत्त्वको पनि हुनसक्छ वा त्यो चाहिँ के हुनसक्छ भन्दाखेरि हाम्रो जलाधारको संरक्षणको हिसाबले संवेदनशील देखिएको यो वा संरक्षित क्षेत्रभन्दा बाहिरको वन वनस्पति तथा वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन गर्न आवश्यक रहेको यो बाहेक वा पर्यटकीय हिसाबले विकास गर्न उपयुक्त देखिएको वन देखिएको भागलाई चाहिँ वन ऐन 2076 को दफा 15 बमोजिम घोषणा भएको क्षेत्र चाहिँ हाम्रो के हो, संरक्षित क्षेत्र हो भनेर भनिएको छ है। अनि अर्को के भन्यो यसले भन्दाखेरि वन ऐनको दफा 4मा वन संरक्षण क्षेत्रको व्यवस्था गरेको छ भनेदेखि परिच्छेद 4मा दफा 15मा वन संरक्षण क्षेत्रको बारेमा चाहिँ कुरा गरेको छ। अब यो 15मा के कुरा भनेको छ भन्दाखेरि अघि मैले त्यहाँ माथि लेखेको कुराहरू छ, ल हेर्नुहोस् है। दफा 11 को अधीनमा रही मन्त्रालयले प्रदेश मन्त्रालयको परामर्शमा, मन्त्रालय भनेको वन तथा वातावरण मन्त्रालय भयो, प्रदेश मन्त्रालयको परामर्शमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी दियाएको राष्ट्रिय वनको कुनै पनि भाग वा सम्बन्धित भूपरिधि ए क्षेत्रलाई सीमाङ्कलन गरी विशेष कार्ययोजना बनाई वन संरक्षण क्षेत्रको रूपमा घोषणा गर्न सक्नेछ भन्यो। अब विशेष कार्ययोजना बनाउने भयो, विशेष कार्ययोजना, त्यो कार्ययोजना बनाउँदाखेरि चाहिँ मन्त्रालयले प्रदेश मन्त्रालयसित परामर्श लिएर बनाउँछ र त्यो बनाएकोलाई चाहिँ मन्त्रालयबाट अर्थात् मन्त्री परिषदमै गएर स्वीकृत गर्नुपर्छ जस्तो लाग्छ अब अहिलेको अवस्थामा, जुन चाहिँ पहिला चाहिँ मन्त्रालयबाट हुन सक्थ्यो। र अब यसको के के कस्तो कस्तो वनलाई चाहिँ यो वन संरक्षण क्षेत्र बनाउने भन्दाखेरि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टिकोणले वातावरणीय, पारिस्थितिकीय, वैज्ञानिक वा सांस्कृतिक महत्त्वको। तपाईँहरूलाई परीक्षामा के सोध्न सक्छ भन्दाखेरि तलका मध्ये कुन कुन कुराहरू भएको उसलाई वनलाई चाहिँ हामी वन संरक्षण क्षेत्रको रूपमा घोषणा गर्न सक्छौँ। यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टिकोणले वातावरणीय, पारिस्थितिकीय, वैज्ञानिक वा सांस्कृतिक महत्त्वको, जलाधार संरक्षणको हिसाबले संवेदनशील देखिएको, संरक्षित क्षेत्र बाहिर रहेको वन होइन, संरक्षित क्षेत्र बाहिर रहेको वन, के भयो फेरि यो स्क्रिन सेयर किन बन्द भयो जस्तो अब हैन। संरक्षित क्षेत्र के भन्यो भने जलाधार संरक्षणको हिसाबले चाहिँ एकदम के भन्छ संवेदनशील रहेको वन हैन। अनि अर्को चाहिँ संरक्षण क्षेत्र बाहिर रहेको वन वनस्पति तथा वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन गर्न आवश्यक रहेको वा पर्यापर्यटन विकास गर्न उपयुक्त यो चारवटा किसिमको बुँदाहरू भएको खालको वनलाई हामीले के गर्न सकियो भन्दाखेरि वन संरक्षण क्षेत्र घोषणा गर्न सकियो। तलका मध्ये कुन कुन कुरा भएको वनलाई चाहिँ वन संरक्षण क्षेत्र घोषणा गर्न सकिन्छ भन्ने किसिमले सोध्न सक्छ। अब यसको व्यवस्थापनको हिसाबले के भनेको छ 16मा भन्दा वन संरक्षण क्षेत्रमा रहेका राष्ट्रिय वन क्षेत्रमा क्षेत्रगत अवस्थितिका आधारमा एक वा सोभन्दा बढी वन व्यवस्थापन पद्धति अवलम्बन गर्न सकिनेछ। यो भनेको के हो भन्दाखेरि यो वन संरक्षण क्षेत्र भए घोषणा हुनुभन्दा पूर्व त्यो वनहरूमा के थियो भन्दाखेरि कुनै वनहरूमा सामुदायिक वनहरू, कबुलियती वनहरू गठन भएका थिए कि हो। त्यो वनहरूलाई यथास्थितिमा त्यो सामुदायिक वन छ भने त्यो संरक्षण सामुदायिक वन संरक्षण कबुलियती वनको रूपमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ, त्यो व्यवस्थापनीय धरातलको आधारमा भनेर यसले चाहिँ थप व्यवस्था प्रष्ट पारेको हो। र 2 नम्बरमा के भन्छ भन्दाखेरि यस ऐनमा अन्यत्र जुनसुकै कुरो लेखिएको भए तापनि वन संरक्षण क्षेत्रभित्र रहने वा अन्य व्यवस्थापन पद्धति अन्तर्गत व्यवस्थापन भइरहेको राष्ट्रिय वनको कार्ययोजना बनाउँदा दफा 15 को उपदफा 1 बमोजिमको कार्ययोजनाको अधीनमा रही बनाउनु पर्छ भनेको यो माथिको कुराहरू यो छ नि, यो यति यो चारवटा कुराहरूलाई लिएर हामीले चाहिँ त्यस वनको कार्ययोजनाहरू बनाउनुपर्छ, यी आदि कुराहरू समेट्नुपर्छ। सामुदायिक वनकै कार्ययोजना बनाउनु पर्यो। संरक्षण के भन्छ भन्दाखेरि संरक्षित वन संरक्षण क्षेत्रभित्रको संरक्षण सामुदायिक वन भनेर भनिन्छ त्यसलाई। भने त्योभित्र यी कुराहरूलाई चाहिँ समेटेर त्यो वनको कार्ययोजनाहरू बनाउनु पर्छ भन्ने कुरा चाहिँ यसले गरेको छ। साझेदारी वन छ भने त्यही किसिमले साझेदारी कार्ययोजना बनाउनु पर्छ भन्ने कुरा चाहिँ यसले गरेको है। अब उपदफा 2 बमोजिम वन संरक्षण क्षेत्रको व्यवस्थापनबाट प्राप्त हुने लाभांशको बाँडफाँड राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी प्रचलित कानुनले हुनेछ भनेपछि एउटा के भनेको छ भन्दाखेरि यो प्रश्न पनि कहिलेकाहीँ सोध्न सक्छ, वन संरक्षण क्षेत्रबाट प्राप्त हुने लाभांशको बाँडफाँड कसरी गरिनेछ भनेर। मैले चाहिँ यो वन ऐनसँग सम्बन्धित 126वटा प्रश्नहरू 5वटा भागमा बनाएर युट्युबमा हालेको छु, तपाईँहरूले त्यो सुन्नुहोला, त्यसमा प्रश्नहरू छ, त्यसबाट पनि अलिकति बुझिन्छ। त्यस्तै किसिमको प्रश्नहरू सोध्न सक्छ सोध्यो भने। र यसरी यो एउटा चाहिँ के छ भन्दाखेरि यो नेपाल सरकारको विभिन्न आयोगहरू वित्त मध्ये चाहिँ हाम्रो यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ। यो वित्त आयोगले चाहिँ यसले चाहिँ के काम गर्छ भन्दाखेरि यसले चाहिँ नेपाल सरकारले प्राप्त हुने राजस्वहरूको बाँडफाँड सम्बन्धी कुराहरू चाहिँ यो आयोगले गर्ने भनेको छ। अब यसरी यो प्राकृतिक स्रोत तथा वित्त आयोग हो, त्यस कारणले गर्दा यो प्राकृतिक स्रोतबाट प्राप्त हाम्रो यो वन संरक्षण क्षेत्रबाट प्राप्त भएको लाभांशको चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ यसले डिसिजन गर्छ भन्ने कुरा हाम्रो वन ऐनमा लेखिएको छ। त्यसपछि नेपाल सरकारले वन संरक्षण क्षेत्रलाई वन्यजन्तुहरूको जैविक मार्गको रूपमा घोषणा गर्न सक्नेछ भनेको छ। यही दफालाई यो दफा 4 यो के अरे 16 को 4 अनुसार नै हाम्रो जस्तो उताको मोहना लालझाडी, बसन्ता, त्यसपछिबाट गएर हाम्रो यताको के अरे खाता अनि यो बरन्डाबारहरूलाई चाहिँ हामीले जैविक मार्गको रूपमा घोषणा गरेका छौँ कि जैविक मार्ग भनेको के हो भन्दाखेरि वन्यजन्तुहरूलाई आवत जावत गर्ने एउटा बाटो हो कि जहाँबाट चाहिँ के वन्यजन्तुहरू एउटा एउटा वनबाट अर्को वनमा चाहिँ आवत जावत गरून्, तिनीहरू चाहिँ राम्रोसँग चाहिँ यताउति जान पाउन्, जसले गर्दा वनस्पति अथवा वन्यजन्तुहरू चाहिँ एकै ठाउँमा चाहिँ के हो भनेदेखि तिनीहरू आइसोलेसनमा नहोस् कि एकै ठाउँमा नबसुन्, जसले गर्दाखेरि तिनीहरूमा हिजो अस्ति भने जस्तै त्यो तिनीहरूको चाहिँ त्यो वंशाणुगत गुणमा चाहिँ त्यसबाट एकै किसिमको ऊ भएर त्यसबाट आउने अर्को पुस्ता चाहिँ नराम्रो किसिमको नहोस् भन्ने किसिमले पनि यो एक आपसमा चाहिँ फ्रीसँग चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान पायो भने यिनीहरूको चाहिँ संसर्ग भएपछि आउने चाहिँ यो वंशाणुगत गुणमा चाहिँ राम्रो हुन्छ भन्ने मान्यताले पनि यो गरिएको छ र यही आधारमा हाम्रो त्यो गरेका छौँ। विभिन्न हाम्रो जैविक मार्गहरू घोषणा गरिएको छ। विशेष त हाम्रो यो मुख्यतया चाहिँ यो तराई भूपरिधि कार्यक्रममा बढी यस्ता जैविक मार्गहरू पर्दछन्। अर्को चाहिँ त्यही जैविक मार्गभित्रै हाम्रो चाहिँ अहिले के बनिआएको छ भन्दाखेरि जस्तो बरन्डाबार भनेको चितवनको बरन्डाबार भन्ने ठाउँ छ। तपाईँहरूलाई प्रश्न पनि कहिलेकाहीँ सोध्ला, त्यही भएर मैले जानकारीको लागि भने, त्यो किताबहरूमा छैन। जस्तो के भनेको छ भन्दाखेरि चितवन नारायणघाट खण्ड जुन रोड छ नि, त्यो रोड बनाउँदाखेरि यो रामनगरभन्दा अगाडि र रामनगरभन्दा यता दुई ठाउँमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो वन्यजन्तुहरूलाई आवत जावत गर्नको लागि चाहिँ त्यो बाटोहरूले के गर्छ त भन्दाखेरि त्यो दुईवटा जङ्गलहरूलाई चाहिँ दुईवटा जङ्गललाई छुट्याइदियो नि, छुट्याइदिइसकेपछि चाहिँ यताबाट उता ओहोरदोहोर गर्नलाई यिनीहरूलाई चाहिँ अलिक गाह्रो पनि हुन्छ कि त्यो फ्रेगमेन्ट गर्यो, खण्डीकरण गर्यो भन्छ, खण्डीकृत गरेपछि त्यो गाह्रो हुन्छ नि। अब कहिलेकाहीँ फोत्त क्रस गरिहाल्दाखेरि पनि के हुन्छ त भन्दाखेरि गाडीहरूको ठक्करबाट रोड एक्सिडेन्टहरू भइरहेको, जस्तो पर्सामा चाहिँ केही समय अगाडि चाहिँ एउटा बाघले बाटो क्रस गर्दाखेरि एउटा जिपले हानेर त्यो बाघ मरेको घटना तपाईँहरूले सुन्नुभएको होला होइन। पर्सा राष्ट्रिय निकुञ्जको आधाबार क्षेत्रमा जुन चाहिँ अफिसकै केही नजिकै त्यो पथलया र हाम्रो पथलयाको चोकदेखिबाट दक्षिण के अरे उत्तरतिर हाम्रो यो आधाबारको त्यो राष्ट्रिय निकुञ्जको अफिस, पर्सा राष्ट्रिय निकुञ्जको अफिसको बिचमा चाहिँ त्यो एउटा कारले बिहानै बिहेका बिहानै एउटा बाघलाई चाहिँ पोथी बाघलाई चाहिँ ठक्कर दियो होइन, त्यसरी त्यो मऱ्यो। यस्तो किसिमको हुन्छ भनेर अनि त्यहाँ चाहिँ के हुन्छ विदेशहरूतिर चाहिँ अन्डरपास ओभरपासहरू बनाइदिने चलन हुन्छ, तर हाम्रो नेपालमा पहिलो पटक चाहिँ अन्डरपास बनाइएको छ कि तलबाट पुल छ कि बाटोको तलबाट पुल छ, त्यहाँबाट चाहिँ जनावरहरू चाहिँ अर्को क्षेत्रमा जान सकोस्, अर्को वनमा जान सकोस् भनेर बनाइएको छ। यद्यपि त्यो एउटा पहिलो प्रयास हो र त्यो प्रयास चाहिँ अलिकति यथेष्ट र पर्याप्त चाहिँ छैन भने चाहिँ, किन भन्दा त्यो अलिक ठुला जनावरहरू चाहिँ छिर्न नसकिने खालको छ, हात्तीहरू ठुल्ठुला हात्तीहरू भयो भने चाहिँ त्यहाँबाट छिर्न सक्दैन, गैँडाहरू चाहिँ अलिक छिर्नलाई गाह्रो छ भनिएको छ। तैपनि हाम्रो एकदमै यो पहिलो प्रयासको रूपमा चाहिँ यो आएको छ। तत्कालीन हाम्रो तत्कालीन हाम्रो जिल्ला वन अधिकृत डाक्टर हाम्रो एकजना के भन्थ्यो डाक्टर इन्द्र सापकोटा भन्ने सरले चाहिँ को प्रयासमा त्यो बनेको हो होइन। अहिले चाहिँ उहाँ हाम्रो सङ्खुवासभाको डिएफओ हुनुहुन्छ, उहाँको उसमा चाहिँ त्यो बनेको हो त्यो। र एउटा प्रयास चाहिँ त्यो भएको छ। कुन कुन सडक खण्डमा चाहिँ जनावरहरू आवाजात गर्नको लागि चाहिँ यो तल बाटो मुनिबाट बाटोको तल पुल बनाइएको छ अब भन्ने जस्तो प्रश्नहरू पनि सोध्न सक्छ, अथवा अन्डरपास बनाइएको छ भनेर सोध्न सक्छ। त्यो भनेको मुगली नारायणघाट खण्डमा हो है, यो रामनगरतिर पर्छ। तपाईँहरूले कहिलेकाहीँ काठमाडौँ आउने जाने क्रममा बाटोमा चाहिँ टिकटक बनाउनुको सट्टा त्यो बनाएर हेर्दा पनि हुन्छ है, एउटा सानो जानकारी मात्र यसरी चाहिँ भनेको छ है। अब यो वन नियमावलीमा भनेको हाम्रो 2051 को नियमावलीमा के कुरा छ भन्ने कुरा मैले राखेँ। जस्तो यो चाहिँ नियम 24 मा चाहिँ यो यसको कार्ययोजना बनाउने कुराहरू गरेको छ र यो कार्ययोजना व्यवस्थापनको लागि विभागले दिए बमोजिमको कुराहरू समावेश गरी कार्ययोजना तयार गर्नुपर्ने छ भनेको छ। यो विभागले कार्ययोजना बनाउँछ र मन्त्रालयमा पेश गरेर मन्त्रालयले स्वीकृत गर्ने भनेको थियो पहिलाको अनुसार है। अहिले पनि त्यही कुराहरू नै आउला सायद। वनको चार किल्लाहरू, क्षेत्रफल, वन संरक्षणलाई अपनाउने तरिकाहरू, वन संरक्षण कसरी गर्ने त्यो वनमा चाहिँ होइन, त्यसको चार किल्लाभित्र, अनि वन पदार्थको उपयोग सम्बन्धी व्यवस्थाहरू कसरी गर्ने, अनि वन व्यवस्थापन सम्बन्धी तरिकाहरू कसरी गर्ने भन्ने कुराहरूको बारेमा खुलाएर चाहिँ कार्ययोजना बनाएर मन्त्रालयमा पेश गर्नुपर्छ भनिएको छ। र 25मा चाहिँ के भनेको छ भन्दाखेरि अनुमति पत्र दिने भनेर अधिकार प्राप्त अधिकारीले संरक्षित वनबाट, यो पहिला चाहिँ अब अहिले वन संरक्षण क्षेत्र भएको छ, पहिला हाम्रो चाहिँ यो वन ऐन 2049 र नियमावली 51 अनुसार यो संरक्षित वन थियो होइन। अहिले यसलाई चाहिँ हामीले अलिकति पूर्ण उ गर्नलाई वन संरक्षण क्षेत्र भनेका छौँ र यो संरक्षित क्षेत्र र संरक्षित वन र संरक्षित क्षेत्रभन्दा झुकिने भएको कारणले गर्दा वन संरक्षण क्षेत्र र संरक्षित क्षेत्र भनेर यसरी गरियो है। कार्ययोजना निर्दिष्ट गरेको तरिका र परिणाम वन पदार्थ निकाल्ने अनुमति दिन सक्नेछ भनेको कार्ययोजना अनुसारको परिमाणमा जस्तो सामुदायिक वनहरू हुनसक्छ, कबुलियती वनहरू हुनसक्छ, अरू साझेदारी वनहरू, त्यस्ता वनहरू यहाँ छन् भने त्यो दिने भनेर किसिमले यो राखिएको हो। अब यो अहिलेसम्म चाहिँ हाम्रो यसमा के उपलब्धि भएको छ यो वन संरक्षण क्षेत्रको भनेर कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ हाम्रो 10वटा वन संरक्षण क्षेत्रहरू चाहिँ के भएको छ भन्दा नेपाल सरकारले बनाएर कार्ययोजनाहरू समेत स्वीकृत गरिसकेको छ। ती 10वटा मध्ये वनहरूको चाहिँ कति छ भने 19,20,027.43 हेक्टर छ। 19,20,027.43 के अरे 2019 एक दस सय हजार हजार लाख 1,92,027.43 रहेछ हेक्टर वन क्षेत्र चाहिँ के छ भन्दाखेरि हाम्रो संरक्षित वनको रूपमा चाहिँ व्यवस्थापन भएको भएर कार्ययोजना स्वीकृत भएर व्यवस्थापन भइरहेको छ। विविध व्यवस्थापन प्रणाली अनुसार चाहिँ सञ्चालन भएको छ भन्छ। र अब यो लुम्बिनी प्रदेशको हकमा 4वटा वन संरक्षण क्षेत्रहरू छन् भनेको छ। यो लुम्बिनी प्रदेश विशेष भएको भएर पनि मैले लुम्बिनी प्रदेशको हकमा भने है यसरी चाहिँ। र यो कुन कुन हुन् भन्ने कुरा र यसको के हो भन्ने कुरा मैले यहाँ राखेको छु। जस्तो है यसरी चाहिँ हाम्रो के छ भन्दाखेरि यो के के हुन् भन्ने कुरा चाहिँ मैले यहाँ राखेको छु। जस्तो अब एउटा चाहिँ हाम्रो काँक्रे बिहार भन्ने छ होइन। काँक्रे बिहार भनेको हाम्रो सबैभन्दा पहिला बनेको के हो भन्दाखेरि यो चाहिँ हाम्रो सबैभन्दा पहिला बनेको एउटा संरक्षित वन पनि हो। 2059 सालमा नै यो बनेको थियो होइन है। यो चाहिँ 2059 सालमा नै बनेको हाम्रो चाहिँ यो संरक्षित वन हो र यो सुर्खेत जिल्लामा पर्छ हेर्नुहोस् होइन, यो कर्णाली प्रदेशको सुर्खेत जिल्लामा पर्छ। त्यो हाम्रो किताबमा चाहिँ एउटा प्रश्नमा चाहिँ के भएछ भन्दाखेरि त्यो यसपालि त्यो प्रश्नका कुराहरू चाहिँ हामीले उ गर्ने क्रममा त्यो प्रश्नको एन्सर दिने एउटा क्रम चाहिँ अलिकति अर्कै किसिमले राख्ने क्रममा चाहिँ त्यो त्यहाँ मिस्टेक भएको छ। त्यो चाहिँ सुर्खेत हुनुपर्ने ठाउँमा त्यो के भन्छ कैलाली भएको छ, कैलाली होइन, काँक्रे बिहार चाहिँ सुर्खेतमा हो। र यसको क्षेत्रफल चाहिँ 175 हेक्टर छ भने निर्णय मिति भनेको यो 59/31मा नै यो भएको थियो र कार्ययोजना स्वीकृत यसको यो 59मा यो घोषणा भए पनि यो वन संरक्षण क्षेत्र सम्बन्धी चाहिँ त्यति धेरै कुनै काम भएकाहरू थिएनन् होइन। त्यो बेलामा संरक्षित वन भनेर केही गरेको थिएन। तर पछिल्लो अवस्थामा अब यो थुप्रै संरक्षित वनहरू आउने भएपछि यसको चाहिँ कार्ययोजना बनाएर यसलाई चाहिँ अब कसरी व्यवस्थापन गर्ने हो भन्ने कुरामा कार्ययोजना बनाउनु पर्छ भनिसकेपछि चाहिँ त्यो के भयो त भन्दाखेरि त्यो अवस्थामा चाहिँ अनि यो के भयो त भन्दा त्यो अवस्थामा चाहिँ अनि पछि चाहिँ आएर 68 सालमा चाहिँ यसको कार्ययोजना बनाएर स्वीकृत गरियो। र यो चाहिँ के भन्दाखेरि ऐतिहासिक पुरातात्विक महत्त्व एवं पर्यटनको लागि चाहिँ उपयुक्त भनिएको छ। र यो त्यहाँ चाहिँ सालको जङ्गल पनि अलि राम्रै किसिमको छ र त्यहाँ चाहिँ ऐतिहासिक रूपमा चाहिँ त्यो महाभारत कालको के हो भनेर त्यसलाई गरिएको छ। त्यो ऐतिहासिक चाहिँ मैले ट्याक्क सबै कुराहरू बिर्सेँ त्यहाँ है। त्यसरी चाहिँ त्यो एउटा ऐतिहासिक त्यहाँ के के छ भनेर राखिएको छ। तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ कहिलेकाहीँ सुर्खेत पुग्नुभयो भने, अथवा सुर्खेततिरको साथीहरूले त त्यो हेरिराख्नु पनि भएको छ। त्यो राम्रो किसिमको एउटा ऊ छ। अनि अर्को चाहिँ हाम्रो मदाने भन्ने छ, जुन लुम्बिनी प्रदेशमै पर्छ हेर्नुहोस् र गुल्मी जिल्लामा छ। र मैले यो संरक्षित वनसँग सम्बन्धित पनि एउटा भिडियो राखेको छु, तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। यसको चाहिँ मैले राम्रोसँग बनाएर राखेको छु एउटा। र मदाने भन्ने छ, मदाने चाहिँ यो लुम्बिनी प्रदेशमै पर्छ र गुल्मी जिल्लाको मदाने हो यो। यो चाहिँ हाम्रो नेपालको अहिलेसम्म भएका संरक्षित वनहरूमध्ये चाहिँ दोस्रो संरक्षित वन हो। र यो 13,761 हेक्टर चाहिँ यो वनको क्षेत्रफल छ र यो 67 सालमा निर्णय भएर यो बनेको हो भने यो पनि 68 सालमा नै यसको चाहिँ के बनेको छ भन्दाखेरि कार्ययोजना बनेको छ। र यसको कार्ययोजना के को लागि यो बनेको हो भन्दाखेरि अब फेरि हामी केही छिनमा यो बन्द हुन्छ है हाम्रो 10 मिनटमा। यो चाहिँ प्राकृतिक सौन्दर्य एवं पारिस्थितिकी प्रणाली संरक्षणको लागि चाहिँ हो। यो प्राकृतिक सौन्दर्य पनि छ, त्यहाँको चाहिँ इकोसिस्टम भनौँ होइन, इकोसिस्टमलाई चाहिँ संरक्षण गर्नको लागि यो बनेको हो। र अर्को हाम्रो चाहिँ के छ भन्दाखेरि मोहना लालझाडी, लालझाडी मोहना अथवा मोहना लालझाडी भन्छ। यो सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा पर्छ भने यो चाहिँ 29,642 हेक्टर छ यसको क्षेत्रफल। यो पनि 67/11/15मै निर्णय भएको हो र 68/8/14मा पनि यसको कार्ययोजना स्वीकृत भयो। र यो चाहिँ वन्यजन्तुको जैविक मार्ग, अघि भनिहालेँ जैविक मार्गहरू मोहना लालझाडी त्यसपछिबाट गएर ऊ भनिएको थियो मैले। र मार्ग पुनर्स्थापना एवं वासस्थान संरक्षण तथा सिमसार संरक्षण, त्यहाँ भएका केही सिमसारहरू पनि त्यसको संरक्षणको लागि बनाइयो। अर्को हाम्रो चाहिँ सरी यो माथिको वन्यजन्तुको जैविक मार्ग पुनर्स्थापना एवं वासस्थान संरक्षणको लागि बनाइयो। र अर्को चाहिँ हाम्रो बसन्ता जुन सुदूरपश्चिममा पर्छ, मै पर्छ, कैलाली जिल्लामा छ। यो चाहिँ 69,001 हेक्टर रहेको छ भने यो 68/11/5मा बन्यो। 6,901, 1 2 3 4 है। र यो पनि 68/8/14मा बनेको हो र यसको पनि मुख्य काम चाहिँ जैविक वन्यजन्तुको जैविक मार्गको पुनर्स्थापना गर्ने, वासस्थान संरक्षण तथा सिमसार संरक्षण भनेको छ। यो बसन्तामै पर्छ जस्तो लाग्छ हामीलाई, बसन्ताकै त्यो जङ्गलभित्र त्यो एरियामा पर्छ कि जस्तो लाग्छ मलाई। त्यो हाम्रो घोडाघोडी ताल जुन चाहिँ यो सिमसार क्षेत्र पनि हो हाम्रो एउटा। त्यसपछि अर्को खाता भन्ने छ जुन हाम्रो लुम्बिनी प्रदेशको बर्दियामा पर्छ। यो खाता चाहिँ कहाँसम्म जोडिएको छ भन्दाखेरि यो इन्डियाको एउटा चाहिँ के भन्छ राष्ट्रिय निकुञ्ज वन्यजन्तु त्यो उसित जोडिएको छ। यो बसन्ता चाहिँ छैन। अर्को यो लालझाडी मोहना पनि झन्डै उसँग जोडिन्छ, उतातिर इन्डियामा एउटा राष्ट्रिय निकुञ्ज छ इन्डियाको। अनि त्यसपछि अर्को हाम्रो बरन्डाबार भन्ने छ है, बरन्डाबार यो चाहिँ हाम्रो खाताको कुरा गर्दै थिएँ म। 5,742 हेक्टर छ भने यो चाहिँ पनि 68 सालमा र 68/8/14मा चाहिँ यो के भयो भन्दाखेरि उसमा आएको हो। र यो चाहिँ के को लागि हो भन्दा ठुला वन्यजन्तुको वासस्थान तथा जैविक मार्गको लागि यो पनि हो। अर्को बरन्डाबार भन्ने छ जुन चितवनमा पर्छ, बागमतीको चितवनमा पर्छ र यो 10,466 हेक्टर छ होइन। यसरी चाहिँ यो बाघ तथा गैँडाको जैविक मार्ग एवं वासस्थान संरक्षणको लागि चाहिँ यो उपयुक्त रहेको छ भनिएको छ। त्यस्तै अब अर्को चाहिँ हाम्रो पञ्चासे हेर्नुहोस् है। पञ्चासे भनेको चाहिँ यो एकदमै हाम्रो कास्की पर्वत र स्याङ्जाको एउटा सङ्गम स्थलमा रहेको र पञ्चासे चाहिँ गण्डकी प्रदेशको भयो भने 5776 यसको हेक्टर छ। 68/11/15मा यो स्वीकृत भएको हो होइन। त्यसपछि यो 68 साल 8/14मा यसको चाहिँ कार्ययोजना पनि भयो र दुर्लभ वन्य जडीबुटीहरू, विभिन्न किसिमका सुनगाभा, सुनाखरीहरू एवं पर्यटन र यहाँ चाहिँ अर्को हाम्रो रुख उन्यु पनि पाउँछ होइन, त्यसको संरक्षणको लागि। र यहाँबाट चाहिँ कास्की पर्वत र स्याङ्जाको थुप्रै भागहरू पनि देखिँदै रहेछ। यो ठाउँबाट राम्रो किसिमको एउटा अवलोकन गर्ने पर्यटनको लागि पनि राम्रो एउटा जैविक त्यो मान्छेहरू के भन्छ उसको पैदल या के भन्छ त्यो उसको हाइकिङको लागि पनि यो एउटा राम्रो अपर्च्युनिटी भएको ठाउँ हो यो। र अर्को चाहिँ हाम्रो धनुषा धाम भन्ने छ, प्रदेश नम्बर 2 धनुषामा पर्छ यो। यो 360 हेक्टर छ र यो चाहिँ 69/10/4 भएको हो भने यसमा चाहिँ 70/7/5 चाहिँ यसको कार्ययोजना स्वीकृत भइसकेको छ। त्यसपछि यो धार्मिक सांस्कृतिक महत्त्व एवं पर्यटनको लागि छ। र यो ठाउँमा चाहिँ के छ भन्दाखेरि जति बेला त्यो जनकपुरको हाम्रो जानकी मन्दिर जुन चाहिँ जनक राजाले जानकीले चाहिँ त्यो पूजा के अरे कोठा सफा गर्दाखेरि धनुष चाहिँ उठाएर गरेपछि जसले चाहिँ यो धनुष उ गर्ने भन्ने एउटा किंवदन्ती छ नि त्यो रामायणको हो, त्यो कुरा त्यो धनुष उ भएको ठाउँ चाहिँ त्यहीँ हो भनेर भन्छन् कि यही यो धनुषा धाममा पर्छ। र यो धनुषा धाम चाहिँ एउटा कस्तो भयो भन्दाखेरि त्यहाँ चाहिँ अलिकति यो टुक्रा वन रहेको छ। यो जनकपुरभन्दा जनकपुर नपुग्दै यता भित्र पश्चिमतिर लाग्नुपर्छ, के भन्ने महेन्द्रनगरभन्दा अलि अगाडिबाट हो क्या हो। र त्यहाँ चाहिँ अलिकति साल फरेस्ट छ। साल फरेस्ट चाहिँ अलि मासिएर अलिकति उजाड भएको र केही त्यहाँ अलिअलि त्यहाँ नजिकमा हाम्रो सिमसार जस्ता उहरू पनि रहेका छन्। अनि त्यहाँ चाहिँ हाम्रो यो एकदमै राम्रोसँग अहिले चाहिँ के आइरहेछ भन्दाखेरि यो संरक्षण गरिसकेपछि हाम्रो यो सतीसालको चाहिँ एकदमै राम्रोसँग वृद्धि भइरहेको देखिन्छ कि त्यहाँ गएर म आफैले पनि हेरेको छु। एक दुई पटक हामी यो सतीसालको अध्ययन अनुसन्धान गर्ने क्रममा जाँदाखेरि त्यहाँ थुप्रै राम्रोसँग सतीसालहरू चाहिँ आइरहेको देखिन्छ। अहिले यो रुखहरू चाहिँ अब स्पार्स रूपमा चाहिँ भनेको फाट्ट रुखहरू मासिसकेर अलिकति टाढा टाढा अलिकति हैसियत बिग्रेका सालका रुखहरू छन् र त्यो भित्र चाहिँ अब सालको पुनरुत्पादन पनि आइरहेको छ र सतीसालहरू पनि राम्रोसँग बढिरहेका छन् यहाँ। भने त्यसपछि यो रेसुङ्गा भन्ने छ हाम्रो लुम्बिनी प्रदेशकै गुल्मीमा पर्छ र यसरी यो 19,281.37 हेक्टर छ। र यो चाहिँ के को लागि हो भन्दाखेरि यो 74 सालमा बनेको र जल भण्डार पुरातात्विक सङ्गम स्थल र संरक्षणको लागि भनेर आएको छ। अर्को फेरि यो लुम्बिनी प्रदेशकै गुल्मीमै थाप्ले सत्यवती सालिमेदह भन्ने छ, यो गुल्मी जिल्लामा यो 37,843 हेक्टर छ भने यसरी चाहिँ यो 74 सालमै भएको यो जैविक विविधता, प्राकृतिक सौन्दर्य, जलस्रोत संरक्षणको लागि भनेर यति 10वटा चाहिँ यी हाम्रो के भएको छ भन्दाखेरि स्वीकृत भइसकेका हुन्। भने यो मध्ये हाम्रो लुम्बिनी प्रदेशमा चाहिँ गुल्मीमा दुईटा, तिनवटा छ गुल्मीमा र अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि अर्को चाहिँ बर्दियामा गएर 4वटा छन्। र प्रस्तावितहरूको बारेमा पनि यहाँ छ, जस्तो हाम्रो प्रस्तावितहरू चाहिँ के छ भन्दाखेरि 6वटा छन्। त्यो मध्ये तिनजुरे मिल्के जलजले भन्ने प्रदेश नम्बर 1 को तेह्रथुम र सङ्खुवासभाको केही भाग छुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ मुख्यतया के हो भन्दाखेरि त्यहाँ पाउने लालीगुराँसहरू लगभग 28 प्रकारको लालीगुराँस नेपालमा अब भन्न त कतिले 32वटा भनेर लेखेका छन् त्यो आइसिएनको उसमा, तर हाम्रो लालीगुराँस संरक्षण कार्ययोजनाले 31 प्रकारका लालीगुराँसहरू नेपालमा पाइन्छ भनिएको छ। यदि त्योभन्दा पछाडि हाम्रो वन तथा वातावरण मन्त्रालयले कतै त्यो प्रकाशित गरेको भए त्यसलाई भन्न मिल्थ्यो, तर हाम्रो यो 1-1.5-2 वर्ष अगाडि अति 3 वर्ष अगाडि कति वर्ष अगाडि बनाएको एउटा कार्ययोजना छ लालीगुराँस संरक्षण कार्ययोजना भन्ने। त्यो कार्ययोजनामा 31 प्रकारको लालीगुराँस चाहिँ नेपालमा पाइन्छ भनेर लेखेको छ। त्यसलाई चाहिँ हामीले आधिकारिक मान्नुपर्ने हुने भएकोले मैले त्यसलाई भने। त्यो मध्ये 28 प्रकारका लालीगुराँसहरू चाहिँ यो तिनजुरी मिल्के जलजलेमा पाउँछ र यहाँ चाहिँ यो चाहिँ तेह्रथुम र अलिकति केही भाग सङ्खुवासभाको उसमा पनि पर्छ जस्तो लाग्छ। यो यहाँ भएका यो लालीगुराँसलाई संरक्षण र प्राकृतिक सौन्दर्यतालाई जोगाउनको लागि भनेर यसलाई चाहिँ प्रस्ताव गरिएको छ। यो भने यो 58,233 हेक्टर छ। यो प्रस्तावित मिति 71 सालमै हो। कार्ययोजना स्वीकृत पनि भइसकेको छ, कार्ययोजना पनि बनिसकेको छ, तर यो चाहिँ अब यो प्रस्तावितबाट चाहिँ यो के भन्छ वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा चाहिँ भएको छैन, तर के भएको छ भन्दाखेरि कार्ययोजना चाहिँ स्वीकृत भएको छ। अर्को महाभारत भन्ने छ जुन चाहिँ डडेलधुरामा पर्छ सुदूरपश्चिमको, र यो 53,014 र 71,325मा यो चाहिँ प्रस्ताव गरिएको हो प्राकृतिक सौन्दर्य एवं जैव विविधताको लागि। र 6-7 महिना अगाडि यही महाभारतको यही जङ्गलमा नै यो WWF Nepal र डिभिजन वन कार्यालयको उसमा चाहिँ क्यामेराहरू राखेर हेर्दाखेरि यहाँ चाहिँ बाघ देखिएको भनेर एउटा प्रचारमा आएको थियो, यसमै हो। अर्को गौमुखी भन्ने प्युठानमा पर्छ, लुम्बिनी प्रदेशकै होइन। यो चाहिँ 18,038 चाहिँ यसको क्षेत्रफल भनिएको छ र 71/3/25मा यो चाहिँ के प्रस्ताव गरिएको, यो के को लागि प्रस्ताव गरियो भन्दा जलाधार क्षेत्र एवं पारिस्थितिकी प्रणाली संरक्षणको लागि भनेर प्रस्ताव गरिएको छ। यो लुम्बिनी प्रदेशको हो यो पनि। र अर्को रामधुनी भन्ने छ, यो चाहिँ सुनसरी जिल्लाको प्रदेश नम्बर 1 मा पर्ने 2054 हेक्टर, यो 71/3/25मै प्रस्ताव गरिएको हो र यो धार्मिक पर्यटनको लागि प्रवर्धन गरिएको। यहाँ चाहिँ एउटा यो पनि रामधुनी भनेर नामबाटै थाहा हुन्छ, रामायण कालकै भनेर त्यहाँ चाहिँ एउटा धुनी छ भन्ने किसिमको कुरा गरिएको छ र त्यहाँ चाहिँ अनवरत रूपमा धुनी लगाइराखिएको छ। अर्को शिवगढी सुराई नाका भन्ने लुम्बिनी प्रदेश कपिलवस्तुकै यो 5152.49, यो पनि के छ भन्दाखेरि जलाधार एवं जैविक मार्ग संरक्षणको लागि यो चाहिँ यताबाट शिवगढी हुँदै सुराई नाकाको त्यो पुलदेखिबाट लिएर त्यो भागको जङ्गललाई गरेको छ। अर्को रौता भन्ने प्रदेश नम्बर 1 उदयपुरमा 13,342 हेक्टरको लागि जैविक विविधता, धार्मिक पर्यटन, सांस्कृतिक र पर्यटकीय गन्तव्यको लागि भनेर यसरी 1,37,833.49 हेक्टर भागलाई चाहिँ प्रस्ताव गरिएको छ यसरी है, 1,37,000 यसरी चाहिँ यो गरेर हाम्रो चाहिँ 10वटा चाहिँ हाम्रो घोषणा भइसकेका र 6वटा चाहिँ हाम्रो घोषणा हुन बाँकी प्रस्ताव गरिएका संरक्षित वनहरू छन्। यस्तै किसिमको कुराहरू कतिवटा चाहिँ संरक्षित वनहरू लुम्बिनी प्रदेशमा पर्छन् होइन, कतिवटा संरक्षित वनको कार्यान्वयन स्वीकृत भएको छ, अनि यी संरक्षित वनहरू कहाँ पर्छन्, कुन जिल्लामा पर्छन्, कुन प्रदेशमा पर्छन् भन्ने जस्तो कुराहरू चाहिँ सोध्न सक्छ परीक्षामा है। अब यसको समस्याहरू के हुन् त भन्ने कुरा गर्दा कार्यक्रमलाई अझ प्रभावकारी बनाउनको लागि कार्ययोजना तयारी तथा कार्यक्रम सञ्चालन निर्देशिका तयार हुन सकेका छैनन् रे। अस्थायी दरबन्दीलाई स्थायी प्रदान गरी साधारण स्रोत सम्पन्न बनाउन सकेको छैन भनेको त्यहाँ चाहिँ हेर्ने, अझ यो धेरै पहिलाको हो, अहिले त अलिकति अझ यो डिभिजन वन कार्यालयले आफै हेरिरहेको जस्तो लाग्छ। त्यसलाई चाहिँ पहिला हामीले के गरेका थियौँ भन्दाखेरि एउटा छुट्टै किसिमको कार्यालय गठन गर्ने र त्यो कार्यालय मार्फत डिभिजन कार्यालयभन्दा बाहिर बसेर छुट्टै किसिमले चाहिँ बनाउने भन्ने योजना गरिएको थियो र त्यो बनाउने योजना गरिए तापनि ती अफिसहरूलाई चाहिँ मान्यता नदिएर अस्थायी कार्यालयहरू भएको कारणले गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि त्यो कुरा अहिले समस्याको रूपमा राखेको है। अनि अर्को चाहिँ के भनेको छ भन्दाखेरि कार्यक्रम बजेटको छुट्टै शीर्षक भनेको यसलाई चाहिँ त्यो डिभिजन वन कार्यालय अन्तर्गतै राखेर गरेको छ र छुट्टै कार्यक्रम यो शीर्षक बजेट भन्ने हुन्छ, त्यो नआएको हुँदा अलिकति।